हेटौँडा बजार हिजो आज जोखिमपूर्ण बनिरहेको छ। मङ्सिर 5 गते 15 दिने अल्टिमेटम सूचना जारी गरेको सडक डिभिजन कार्यालय हेटौँडाले सूचनाको म्याद सकिएको भोलिपल्टै अर्थात् मङ्सिर 20 गते बिहानैबाट हेटौँडा बजार क्षेत्रमा डोजर चलायो। सोही दिन साँझसम्ममा 500 भन्दा बढी संरचनामा डोजर चल्यो। बाँकी 30-35 घरमा पनि त्यसको भोलिपल्ट अर्थात् आइतबार नै डोजर चलाउने लक्ष्य सडक डिभिजनको थियो। तर सडक विस्तार कार्यमा न्यायिक निरूपणका लागि भन्दै सर्वोच्च अदालतले दिएको अल्पकालीन अन्तरिम आदेश तामेली भएपछि आउँदो 26 गतेसम्मका लागि सडक विस्तार कार्य रोकियो। न बाँकी संरचना भत्काउन पाइयो, न त भत्किएका र जोखिम भएका संरचना पन्छाउन पाइयो। यसरी एकै दिन चलाइएको डोजरले भत्काएका संरचनाहरूले यतिबेला हेटौँडा बजार अस्तव्यस्त छ। सडकमै बिजुली पोल ढलेको अवस्थामा छ, तारहरू लत्रिएका छन्। तर यस्तै अस्तव्यस्तताका बीच व्यवसायीहरू भने जोखिम मोलेरै व्यापार गरिरहेका छन्। घर पसल भत्किए पनि बैंकको ब्याज तिर्नका लागि बाध्यताले जोखिम मोलेरै व्यापार गर्न परिरहेको उनीहरूको गुनासो छ।
हामीले चाहिँ आफ्नो व्यापार चाहिँ अब फुटपाथमा पुरानो माल कटाउनको लागि हामी राखेको छु। अब सेल्समा पनि गइरहेछ, थोरै धेरै माल पनि कट्छ भनेर अब सरकारको ध्यान पनि आकर्षित होस्, हामी व्यापारीको लागि व्यवस्थित गरिदियोस्। नगरपालिकाले हामीलाई कर लिएको छैन, छँदैछ, घरधुरीको पनि पैसा हामीले तिरेकै छौँ।
कर पनि तिराइसक्यो नगरपालिकामा, 82 भनेर 83सम्मको तिराइसक्यो, घरेलु तिराइसक्यो, त्यो करमा तिराइसक्यो, सबैले तिराइसक्यो। अनि यस्तो यस्तो राति राति आएर डोजर चलाउन पर्ने हो त? मान्छे सुत्ने बेलामा यसरी यसरी मान्छेले आतङ्कवादी त्यस्तो गर्ने हो त? यस्तो सबै मान्छे बाटोमा आइसक्यो।
त्यसो त अव्यवस्थित तरिकाले व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूको लागि मकवानपुर उद्योग वाणिज्य सङ्घले जोखिम मोलेर व्यवसाय सञ्चालन नगर्न आग्रह गरेको छ। व्यवसायीहरूको लागि ठाउँको अभाव भएको खण्डमा महासङ्घको सचिवालयमा निवेदन भर्न सकिने व्यवस्था मिलाएको र सोही निवेदनका आधारमा उचित स्थानमा सटरहरू खोज्न उद्योग वाणिज्य सङ्घले सहजीकरण गर्दै आएको दावी गरेको छ।
तर जोखिम लिएर चाहिँ व्यवसाय नगरौँ भन्ने म सम्पूर्ण व्यवसायलाई आग्रह गर्छु। यहाँलाई कुनै ठाउँको अभाव छ भने मैले कुनै डाटा लिएर मैले सचिवालयमा राखेको छु, कसैलाई केही छ भने त्यस्तो मलाई यो ठाउँ उपलब्ध गराइदिउँ भनेर आउनुभएको खण्डमा मैले त्यसलाई सहजीकरण पनि गर्नेछु। जस्तै हिजो पनि 3वटा 4वटा निवेदन आएको थियो, त्यसमा मैले व्यवसाय र घरधनीलाई जोड दिएको छु। यत्रो रिस्क लिएर चाहिँ म आग्रह गर्न चाहन्छु, यहाँले चाहिँ जोखिम मोलेर र फुटपाथमा त्यसरी व्यवसाय नगर्नु।
यता संरचनाहरू भत्काएसँगै सुरक्षा चुनौती बढेपछि हेटौँडा उपमहानगरपालिकाले नगर प्रहरीलाई व्यापक रूपमा फिल्डमा खटाएको छ। नगर प्रहरीले सडक पेटीमा अनियमित रूपमा राखिएका पसल र सामान हटाउन लगातार दबाब दिँदै आएको छ। तर व्यापारीहरूले बारम्बार अटेर गरेपछि सुरक्षाको जोखिम बढेको भन्दै उपमहानगरपालिकाले अब सडक पेटीमा राखिएका सामग्रीहरू जफत गर्ने तयारी समेत थालेको बताइएको छ।
नभत्किने त्यो भत्किसकेको छ। अब माथि सबै त्यो भत्किएको सामानहरू झर्ने अवस्थामा पनि रहेको अवस्था पनि छ। अब त्यो उसलाई चाहिँ हामीले एक चरण हामीले नगर प्रहरीलाई प्रचारण गरेर त्यहाँ चाहिँ जानकारी पनि गराएका छौँ र अब आज हामी माइकिङ पनि गर्दैछौँ। त्यसरी चाहिँ जोखिम मोलेर चाहिँ व्यवसाय नगर्नु होला भनेर हामीले माइकिङ गर्दैछौँ। अब यदि हामीले दिएको सूचनालाई पनि उहाँले अटेर गर्नुहुन्छ भने उहाँहरूको सुरक्षाको लागि र चाहिँ यो बजारलाई अझै व्यवस्थित बनाउनको लागि हामीले चाहिँ त्यो सामानहरूलाई जफत समेत गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिसक्यो।
हाललाई अल्पकालीन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले विवाद सम्बन्धी विषयमा दुवै पक्षलाई मङ्सिर 26 गते छलफलका लागि उपस्थित हुन आदेश दिएको छ। अदालतको आदेशले भत्काइएका संरचना हटाएर सडक सफा गर्ने कार्यदेखि बाँकी संरचना हटाउने प्रक्रियासम्म रोकिएपछि हेटौँडा बजार क्षेत्रमा आवत जावत नै जोखिमपूर्ण बनेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।